छैन, देश गइएको छ, कहाँ छ कहाँ छ, अहिले 10-11 वर्ष भइगयो। मैले के गरी खाने? काम आएपछि मैले काम नमिल्ने, मैले मेरा चार चारवटा बच्चा मैले कसरी हुर्काउने?
रोजीरोटीका लागि यहाँ मर्ने कपाल लिएर आएका छन् यहाँ, कोरन्टा सोरन्टा गया त उनी।
जालीले सकिन्छ कि सकिन्न 4 लाखको बजेट?
यहाँको जनप्रतिनिधिले कि हामीले हालेको भोटको मूल्य चुकाउनु पर्छ कि हाम्रो भोट फिर्ता गर्नुपर्छ, राजीनामा दिनुपर्छ।
75 4 लाखको कार्यक्रममा 4वटा जाली हालेर सकाउने भन्ने योजना छ। हेर्नु, यो भ्याक्कुले खनेको रोड हो, तपाईँ यो लिन सक्नुहुन्छ। भ्याक्कुको उसमा कान्ला कान्लामा खोर्सेर होइन यो बजेट पचाउन खोजिएको छ। त्यस कारणले जनताले खान नपाएको अवस्थामा 20 जनाको समिति बनाएर निजी एकलौटी नेताहरूले आफ्नो घैँटो भर्ने हिसाबले आफ्नो स्वार्थका लागि काम गरेको हुनाले यो जनताहरू अहिले सडकमा आएको छ। हेर्नुहोस्,
तपाईँ यो ब्याकग्राउन्डमा बाटो देख्न सक्नुहुन्छ, कोट्याएर यो चाहिँ सकियो। अब हामीलाई यहीँ चाहिँ के अरे हामी कामदारहरूलाई चाहिँ काम लगाउँदैनौँ भनेर जुन भन्नुभयो, त्यसपछि सम्पूर्ण हामी श्रमिक साथीहरू एकजुट भएर अब कि हामीलाई राहत चाहियो कि हामीलाई काम चाहियो भनेर चाहिँ हामी सब एकजुट भएका छौँ। हामीलाई चाहिँ
आएकोमा काम गरेर दिएका छैनन् होइन। यहाँको जो समूह बनाएका छन्, समूहको नेताहरूले कस्ता हुन्, यहाँ गाई मरेको जग्गा जाऊ, गाई फालेर आऊ, तिम्रो काम छैन भनेछन्। यो हतियारले काम गर्छ गर्दैन भन्नुहोस् तपाईँहरू सबै साथीभाइ, हाम्रो दिदीबहिनी दाजुभाइले सबले।
भन्ने छ, काम गर्ने अवस्था त छैन, 70 वर्षको छु, त्यही पनि पेट खातिरले नगरी नहुने भयो। त्यसै सरकारले दिन्न। ल यति हो मेरो।
बुहारी त म बुढी छु, मेरो बड्डा बुढी छ, मेरो छोरो बुढी
ल कस्तो त दुःख मान्छेलाई यहाँ।
यहाँका मान्छेले यसरी रोएपछि हामी बाहिर मान्छे आयो के गर्ने भने यहाँ चाहिँ यहाँका मान्छे यहाँ
गरिहाल्ने के पानी।
भिनाइदिइरहेछन्, भिनाइदिइरहेछन्। पहिले रोजीरोटीहरू खान पाउनु पऱ्यो, चार माना पाउनु पऱ्यो। गरिब गुर्दाहरू छन्, खानुपिनु छैन, अशान्त भएर यहाँ आएका छन्। बाउसा फालिदिने, गाली गरिदिने, गाली गलोज गरिदिने, काम गरी खान पाउनु पऱ्यो हामी जनताले। म 80 वर्ष किन आएँ त? म पनि चार माना कमाउन आएको हुँ।
त्यहाँ सर दुईटा छोरा छन् मेरा, विदेशमा छन्, गएको 3 दिनबाट लकडाउनमा छन्। खाना पाए भइदिए त कोही आउँथ्यो न। त्यसै त कसले दिने होइन, राहत बाँड्ने भनेर अन्ति वडामा सबै ठाउँमा बाँडियो, यो ठाउँमा अहिलेसम्म थाहा छैन, नेताहरू चल्खलाइरहेको छैनन्। तर राहत नदिए पनि खनेर पनि रोजीरोटी एक छाक हामीले गुजार्न सक्छौँ कि भनेर आएको त अहिले त गाई फालेको ठाउँमा जाऊ अरे, तिमीलाई खन्न कसले दिन्छ? 10 जनाभन्दा बढी नलाउने, दिनको 200 रुपियाँ दरले जेला मजुरी गरेपछि 6 लाख पैसा आएको के गर्ने? नेताको घर बनाउनु दिया पैसा हो।